मेहनत, कोसिस, लगनशीलताले नै यो पत्रिका सिर्जित हुन पुगेको हो। यो कवितामा धेरै विधाहरूमा समेटिएका कुराहरू छन्। साहित्य रचना यसै कठिन स्थिति हो, तर साहित्य रचना गरेर मात्र हुँदैन, साहित्यलाई रसपान गरिदिनेको पनि उत्तिकै महत्त्व हुन्छ। र यो जुन पत्रिका सिर्जित भएको छ, यहाँ उपस्थित नभएर जहाँ कहीँ हुनुहुन्छ साहित्यिक मनहरू, यो पत्रिकालाई पढिदिनुहोला। सम्पूर्ण व्यक्तिहरूको हात हातमा यो पत्रिका पुगोस् भन्न चाहन्छु। साथै म एउटा सानो गजल या कविता भनौँ, त्यति सिर्जनामा म अग्रपङ्क्ति त होइन, तैपनि रहर, माया, साहित्य प्रेमी चाहिँ अवश्य हुँ जस्तो लाग्छ। म यो गजल अथवा कवितालाई यो यस्तो अवस्थामा सिर्जित भएको कविता हो, जुन कवितामा कुनै व्यक्ति भनौँ यस्तो स्थितिबाट गुर्जिएर, जुन सुनामी जस्तो अप्ठ्यारो अवस्थाबाट गुर्जिएर ऊ चाहिँ यस्तो जर्जर र बर्बर मरुभूमिमा पछारिन पुग्छ, उक्त अवस्थामा नै यो गजल लेख्नको लागि हावा हुरीले हो या कतैबाट उसको हातमा एउटा कलम पर्छ अनि उसले गजल कोर्न सुरु गर्छ। हुन त साहित्य यस्तो आनन्दमय हर्षोल्लास वातावरणमा पनि सिर्जित हुन्छ, तर कतिपय कविता गजलहरू कस्तो अवस्थामा पनि सिर्जित हुँदो रहेछन् भने निकै क्रिटिकल अवस्थामा पनि त्यस्तै रोदनमय खालका सिर्जित हुँदो रहेछन् भन्न चाहेँ। म धेरै बोल्न चाहिनँ, किनभने यहाँ मेरो अगाडि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ मेरो सामु। म गजललाई अगाडि बढाउन चाहन्छु। खित्का छोडेर हाँस्नुभन्दा भक्कानो फुटाएर रुन मन लाग्छ। खित्का छोडेर हाँस्नुभन्दा भक्कानो फुटाएर रुन मनपर्छ। टाठो बाठो र जाँगरिलो भन्दा किन किन मलाई छ्वाली खुट्टे हुन मनपर्छ, किन किन मलाई छ्वाली खुट्टे हुन मनपर्छ। आफूले लगाउने गहनामा मलाई सुन नभएकै मनपर्छ। आफूले लगाउने गहनामा मलाई सुन नभएकै मनपर्छ। मेहनत गरी पकाएको तरकारीमा किन किन मलाई नुन नभएकै मनपर्छ, नुन नभएकै मनपर्छ। मैल पोसाकमा सजिन भन्दा मलाई झुत्रा कपडा मनपर्छ। मैल पोसाकमा सजिन भन्दा मलाई झुत्रा कपडा मनपर्छ। अनार दाना सरी सजिएका दाँत होइन मलाई थोत्रा अनुहार मनपर्छ, थोत्रा अनुहार मनपर्छ। फुल सरी बिछौना होइन मलाई सुकुलमा सुत्न मनपर्छ। फुल सरी बिछौना होइन मलाई सुकुलमा सुत्न मनपर्छ। महलको रवाफ होइन मलाई किन किन झोपडीको कथा बुन्न मनपर्छ, झोपडीको कथा बुन्न मनपर्छ। हस्त नमस्कार।